म यो ओखरको नर्सरीमा छु है अहिले। यो जुफाल डोल्पामा रहेको यो ओखरको नर्सरीमा छु। यहाँ धेरै सङ्ख्यामा ओखरका बिरुवाहरू, ग्राफ्टेड बिरुवाहरू है, त्यो पनि बिजु बिरुवा होइन, ग्राफ्टेड बिरुवा, त्यो पनि यो दाँते ओखर चाहिँ सबै कमर्सियल रूपले खेती गर्न सकिने खालको ओखरको बिरुवा हाम्रो कृषकले चाहिँ यसरी उत्पादन गर्नुभएको छ। यसको मैले छोटो एक्टिभिटिजहरू यहाँ के के गरिराख्नु भएको छ भन्ने कुरा चाहिँ हजुरहरूलाई देखाउन गइरहेको छु। धैर्यतापूर्वक हेरिदिनु होला, सुनिदिनु होला र केही जिज्ञासा भएमा सोध्नु होला र ओखरको बिरुवा चाहिएमा किसानलाई पनि सम्पर्क गर्नुहोला। यो भगवती फलफुल तथा जडीबुटी नर्सरीमा विभिन्न प्रकारका फलफुलका नर्सरीहरू बनाउनु भएको छ। त्यसमा विशेष गरेर अहिले ओखरको कलमी बिरुवाहरू उत्पादन गर्न उहाँले जोड दिनुभएको छ र यहाँ प्रशस्त मात्रामा कलमी बिरुवा, बिक्रीयोग्य बिरुवाहरू र बगैँचा स्थापनाका लागि लगाउन योग्य बिरुवाहरू देखिन्छ। ल हेर्नुहोस्, अब यस्तो धेरै नर्सरीको बिरुवा यहाँ देख्नुहुन्छ हजुरहरूले। यो सबै गराभरिको यो ग्राफ्टेड ओखरको बिरुवाहरू उत्पादन गर्ने प्लट हो है। यी सबै बिरुवाहरू चाहिँ यहाँ बिक्रीयोग्य बिरुवाहरू चाहिँ बिक्री नभएर बसिरहेका छन् भन्नुहुन्छ कृषक।
यो त 2 वर्षको बिरुवा भयो।
यहाँ कति छ बिरुवा?
यहाँ चाहिँ 4500 छ सर।
4500 बिरुवा।
यहाँ तलसम्म छ, उता पनि छ, यताबाट छिरौँ। 4500 कहाँ सकिँदै सकिँदैन सर।
यहाँ माथिबाट ऱ्याप गर्नुहुन्छ कि त्यही
ऊ सबै हेर्नु, सबै ऱ्याप
यहाँ सबैभन्दा पहिलो कुरो के हुन्छ भन्नुहुन्छ भने यहाँ साइनका लागि समस्या छ।
साइन
साइन हामी टाढा टाढा जानु पर्यो, टाढा टाढाबाट यहाँ ल्याउनु पर्यो, फेरि त्यो अब साइन अब ल्याउने त्यो ऊ पनि साधन पनि छैन होइन। अब त्यो सुक्छ के प्रायः। अनि फेरि ग्राफ्टिङ गर्दाखेरि पनि अब मान्छे धेरै हाल्नु पर्यो, एकजनाले 70-80वटा मात्रै गर्छ राम्रो गर्यो भने दिनमा
दिनमा एकजनाले 70-80 गर्छ
70-80 गर्छ। अझ बिहानैदेखि साँझसम्म हाल्यो भने 100-150 गर्ने हो।
बिहानदेखि साँझसम्म।
अब हामी 16,000 17,000 ग्राफ्टिङ गर्छौँ, अनि त्यसमा चाहिँ अब एकदम गाह्रो।
ल हेर्नुहोस्, यो ओखरको नर्सरी यस्तो छ यो जुफाल डोल्पामा र मजाले यहाँ ताते ओखरको ग्राफ्टिङ गर्नुभएको छ उहाँले है। अब यो तर बिरुवाहरू बिक्री नभएर धेरै एकदम हाई मूल्य, जिल्ला दर रेट बढी भएको कारणले गर्दाखेरि पनि किसानले किन्न सक्दैनन् भन्ने हाम्रो कृषकले चाहिँ भन्दै हुनुहुन्छ। र यो हेर्नुहोस् त कस्तो छ मजाले, यो सबै ग्राफ्टेड बिरुवाहरू है। अब यो यहाँ हेर्दाखेरि अब पुरै अब यो ठुल्ठुलो भएको यी सबै ग्राफ्टिङ सक्सेस भएका बिरुवाहरू हुन्। अरू सक्सेस नभएका बिरुवाहरू पनि फेरि अब नेक्स्ट इयर चाहिँ तपाईँको यहाँ ग्राफ्टिङ गरिन्छ। हेर्नुहोस् है, उहाँले यो नर्सरी गर्नुभएको ओखरको चाहिँ यही रहेछ मदर प्लान्ट।
यसको पनि छ छनलाई
अहिले म दाँतले टोकेर देखाउँछु, फुट्छ कि फुट्दैन। यहाँ फुटेन भने त अब त्यो
यहीँ देखाइदिनु न त।
ए हे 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 हे, ल हेर्नुहोस् है, यस्तो यस्तो
भेरी नाइस। त्यतिकै दाँतैले
एक तमासा
मजाले
फुट्दो रहेछ के दाँत हाते ओखर भने भयो।
भने
टक्क
हाते ओखर भन्दा पनि भयो त, किन दाँतै जानु, दाँतै चाहिएन त।
ल भाइ, यो एउटा खिचिहाल त,
उहाँले फुटालेर पनि देखाइदिनु भयो। हाम्रो कृषक चाहिँ उहाँ नै हो।
हजुर
ए खिचौँ त।
हेर्नुहोस् है, मैले यो दाँतले फोडेर देखाउँछु है। त्यही भएर यसलाई के भनेको अरे,
कति वर्ष भयो
दाँते हजुर,
दाँते दाँते ओखर। यति सजिलैसँग
कति वर्ष भयो?
म भयो त 52 वर्ष,
हुन्छ।
छोराछोरी 25-26 वर्षका छन्,
भित्रको पनि यस्तो मजाले
कता यतै छन् कि?
दिउली छ। हेर्नुहोस्, अब यहाँ हेर्नुहोस् है, कति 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 धेरै दिउली छ भन्ने कुरा त यहाँबाट पनि देखिन्छ।
अनि बाहिर यहीँ काठमाडौँ छन्। त्यो भाइ मेनुसित भेट भएको छ, उसैले त्यो स्याहार सम्भार गरिरहेको छ।
पुरै दिउली छ, यहाँ कुनै पनि हाडभाग छैन है। त्यो कारणले गर्दाखेरि हजुरहरू एकदम ढुक्कताले
टाइट छ है, कस्तो राम्रो त क्या।
खानालाई चाहिँ मिठो, फेरि यो हेर्दा अलिकति उ नभए पनि।
यसको बिरुवा चाहिँ लान सक्नुहुन्छ भन्ने चाहिँ देखिन्छ। हाम्रो कृषकले भन्नुभयो, हाम्रो नर्सरी धनी उहाँ नै हो। हजुरको नाम भनिदिनु त।
मेरो तिलक जङसाई हो, जुफाल 7।
फोन नम्बर कति हो?
मेरो 9868929191।
सबै यस्तै दाँते ओखरको साइन युज गर्नुभएको, योभन्दा पनि राम्रो युज गर्नुभएको छ होइन?
हो, योभन्दा पनि राम्रो छ, योभन्दा पनि राम्रो हो।
किसानहरूले किनेर लानुभयो भने फेरि हाडे नपरोस् भन्ने चाहिँ हाम्रो ऊ हो।
यो यहाँनिर छ नि, यो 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 हाँसको चुच्चा जस्तै बन्छ पछि गएर, यस्तो ठ्याक्कै चराको चुच्चा जस्तो हुन्छ कि।
ए
अनि ठ्याक्कै यस्तो योभन्दा नि अझ यो नरम छ, अझ नरम छ।
कमलो छ। ए
अझ कोही त हजुरको त्यो बोक्रा आउँछ, फेरि यो थरी थरीको हुँदो रहेछ सर होइन। त्यो कोही कसैको त यो उसँग बोक्रासँगै त्यो बोक्रा निस्किने कि, त्यो त्यति पातलो, त्यो त चराले नै खाइदिँदो रहेछ।
हो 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 हो
अब अहिले हामीसँग पहिला सुरु सुरुमा चाहिँ अब यस्तो बिरुवा चाहिँ कम थियो, अब मदर प्लान्ट त कति भयो कति भयो कि अब सबै ठाउँ त्यस्तो बनाइसक्यो हामीले। अब यो रुख त हाडे हो नि, हामीले यहाँ सबै यत्रो यत्रो जोइन गरेर सबै
हो।
जोइन गरेर सबै
यो भइसक्यो। यहाँ दुई थरी तिन थरी परेछ, यो भर्खर निस्क्यो, यो अर्कै छ तलको, यो नि माथिको हरद छ।
हजुरसँग कति छ बिरुवा यहाँ? बिरुवा सङ्ख्या यो बिक्री योग्य?
कस्तो सर त्यो बिक्री नभएको?
बिक्री योग्य
बिक्री गर्न योग्य
4500 भन्नुभयो
4500 बाँकी, बिक्री नभएको यो सिजनमा।
अहिले चाहिँ बिक्री नभएको 4500 बाँकी छ। अनि यो नयाँ उ त हामीसँग 10,000 जति छ त, यो त
ए 10,000 बिक्री गर्न लायकै छ।
लागि हुन्छ सर। यो अर्को
अब अर्को वर्ष
अर्को
ए अर्को वर्ष यो
वर्ष
गर्नुभयो 10,000 जति बिरुवा
हुन्छ होइन मजाले। ए
यो तलको छ, यहाँ छ, माथि छ त्यहाँ, यो उतापट्टि छ त्यहाँ। हामीले यो अहिले 16,000 गरे हो ग्राफ्टिङ,
16,000।
16,000 ग्राफ्टिङ गर्नु।
16,000।
ए
अनि पोहोर साल चाहिँ हामीले त्यस्तै 15,000 हो कि कति गरे हो।
सायन कहाँबाट ल्याउनुहुन्छ त हजुरहरूले?
साइन हामी डोल्पा जिल्लाको सबै कृषकबाट त्यो हामीले उ गरेर सर्वे गरेर छौँ, प्रत्येक घर जान्छौँ, त्यसलाई चाहिँ ऊ ओखर किन्छौँ यस्तै ऋण, अनि त्यो ओखर जहाँ जहाँ आयो त्यही त्यही ठाउँको साइन ल्याउने।
ए ए ए ए अनि किसानहरूले सायन काट्न दिनुहुन्छ सहीले?
नै दिनुहुन्न, त्यहाँ धेरै मोटिभेसन गर्नु, उहाँहरूलाई बुट्टा दिन्छौँ, अनि कसैलाई पैसा दिने, कसै चाहिँ अब बुझिया कृषकले यो दिनुपर्छ भन्ने पनि हुन्छ, सबै हुँदैन नि एउटै, हरेक किसिमका।
हो, के गर्नुहुन्छ? के गर्नुहुन्छ त्यसलाई? ए ए ए ए नत्र सायन काट्यो भने त हजुरको जस्तै उदाहरणको लागि यो एउटा सायन काट्यो भने यहाँ दुईवटा फल त गइहाल्छ उहाँहरूको होइन, दुईवटा कतिमा तिनवटा होइन, त्यो कारणले गर्दाखेरि किसानले सहिलो दिनुहुन्न।
अनि गयो गयो गयो। यहाँ त म होइन, यहाँ त हजुरको झन्डै 70-80 हजार गेराभन्दा बढी खर्च हुन्छ मेरो फार्मको लागि।
ए
त्यो कृषकहरूले दिनुहुन्छ बिचरा, उहाँहरूलाई चाहिँ जस बुझाउन सकिया छ।
ए अनि रुट स्टकको लागि चाहिँ हाडे ओखरै युज गर्नु फालो।
ए रुट स्टक त फालाफाल यहाँ चाहिँ यो उति त्यो तिन पोका तेल दियो भने एक कट्ठा आउँछ कि।
ए
ए एक कट्ठामा भने कति हुन्छ?
मतलब त्यो त्यति 25 केजीको,
एक बोरा
25 केजी।
25 केजीको कट्ठा, त्यो चाहिँ यहाँ कृषकहरूले यहीँ पुर्याइदिनुहुन्छ, अनि म उहाँलाई 3 पोका तेल दिन्छु कि।
ए ए भनेपछि त्यो तोरीको तेल।
पोका भन्नाले एक एक लिटर
तोरीको आधा लिटरको
आधी आधी लिटर।
ए आधा लिटरको 3 भनेपछि 1.5 लिटर तेल भयो भने 25 किलो तपाईँलाई त्यो रुट स्टकको।
आयो। ए नलिदियो भनेर यहाँ मेरो लिइदिनु भएन, उसले मेरो लिइदिनु भएन भन्छ।
के को
त्यो त त्यसै जम्मा गर्ने त हो नि होइन, जङ्गलमा
यहाँ कसले टिप्छ, यहाँ यो यिनी रुखहरूको तल तल सबै झर्या हुन्छ।
सबै झर्या हुन्छ अनि त्यो टिपेर
अनि
के ओखरो?
ल्याउने हो। त्यो
मलाई त यो भएर रुखले पो फाइदा भयो त यहाँ।
फाइदा भयो त नजिक भएर।
हो।
अनि त्यही त कच्चा पदार्थ नजिक भयो भने सजिलो हुन्छ भन्छ नि, मलाई यही भएको छ फाइदा, सबभन्दा सजिलो यहीँ घरै पुर्याइदिने, अनि त्यस पछाडि छानेर लानु पाउने, अनि त्यो उहाँहरूले मेरो किन नलिदिए भन्छन् पछिसम्म।
के ओखरो? हाडे ओखरो।
अरे
ए
रुट स्टक बनाउनु त
बरु चाहिँ हजुरहरूले कतै चाहिँ चाहियो भने म पठाइदिन सक्छु।
रुट स्टकलाई
उहाँकोमा आरु बखडा पनि रहेछ, त्यहाँ अङ्गुर फलिरहेछ यी। त्यस्तै गरेर यो नर्सरी हेर्नुहोस् यस्तो छ। यहाँ भैँस पनि रहेछ कि।
यहाँ देखिन्छ हो, यो बनाउँछ कि यो खास खानालाई साग त राम्रो हुन्छ। फेरि
यो दुन्दु हो त, लिन्डे भन्दो रहेछ।
यो बुट्टा चाहिँ हो धेरै फला
यो के हो, चान्डलर?
हो, च्याङ्लो यही हो।
ओ हेर्नु तल तलैदेखि
ए यी हो
कति बोट लाउनु भएको थियो?
मैले चाहिँ
च्याङ्लर त धेरै ठुलो भएछ त बाबु।
हजुर
फलेको छ च्याङ्लर कहाँ छ?
ऊ फलिरहेको छ हेर्नु त।
यी फलिरहेछ, हेर्नु
यो ठुलो हुन्थेन त हो,
यो सबै।
हामीले यो भने अग्लो देखेको थियौँ।
फलेछ अहिले।
ए कति ठुल्ठुलो बोट थियो त, टन्नै फलेको छ त अहिले त।
अब यो राम्रो भयो भने यसकै साइन जोड्नु क्या त्यो लोकलमा हो।
हजुर अनि गरिरहेछौँ।
कति बाँचेको नि यो एउटा मात्र?
एउटा अरू ठाउँ पनि छ गाउँमा, कहीँ कहीँ छ।
ए।
खुब फलेको छ यो चार, एउटा बुट्टामा चार, दुई, तिन सबै फलेको छ।
तर दाना त यो त ठुलो भइसकेको छ त।
ठुलो।
हजुर।
यो
लोकल जात जोड्यो होला।
पहिला विदेशबाटै ल्याएको बिरुवा हो।
हजुर।
पहिला सुरुमा अलिअलि आएको थियो, थोरै थोरै बुट्टा आएको थियो, दुई चारवटा एक दुईवटा पाइन्थ्यो। पछाडि चाहिँ अब धेरै पाइयो, धेरै पाइयो बुट्टा मध्येमा तिनी त्यस्तै छन् कि अलि त्योभन्दा फराकिलो त छ।
यो त यहीँको हो जस्तो छ।
यो टर्की चाहिँ त्यसलाई हो।
टर्कीको त्यहाँ तलको हो।
त्यो त्यसलाई हो।
यो होइन?
यो जोडिया हो।
यहीँकै जोड्या हो।
टर्की थियो।
टर्की यस्तै भयो।